सबैको मनमा एउटा उत्साह, एउटा ऊर्जा मैले देखिरहेको छु कि आहा, कम्युनिस्टहरू एक ठाउँमा उभिनु भएको छ, अब त केही हुन्छ होला। फागुन 21 गतेको निर्वाचनले दिएको निराशालाई, कतिपय मानिसहरूको मनोवैज्ञानिक पलायनलाई र कतिपय अवस्थामा कम्युनिस्ट पार्टीमा लागेको प्रश्न चिन्हलाई हटाएर निश्चय नै अब कम्युनिस्ट पार्टी नै यो देशको विकल्प हो। हामीले कमजोरी काहीँ गरेका थियौँ भने सच्याएर हिँड्नेछौँ भन्ने सङ्कल्प गरेर कम्युनिस्ट पार्टीका नेताहरू आउने छन् भन्ने मनमनमा सोचेर तपाईँहरू यो ठाउँमा आइरहनु भएको छ। अब पुष्पलाल मित्रता केन्द्रको एउटै मात्र जिज्ञासा छ, यति धेरै सिनियर नेताहरू उभिएको ठाउँमा हिजो गल्ती कहाँ भयो र हामी पछाडि पर्यौँ, अब गल्ती सच्याउन के गरेर अगाडि बढ्दैछौँ, यही कुराको प्रश्न पार्दै कार्यकर्तालाई उत्साही बनाउन यहाँहरूले आफ्ना विचारहरू राखिदिनुहुनेछ भन्ने हामीलाई लागेको छ। यही भावनाले गल्ती गरेका रहेछौँ भनेर मात्र होइन, यो ठाउँमा गल्ती गरेका थियौँ त्यसलाई यसरी करेक्सन गर्नेछौँ भन्ने विकल्प सहित दिएर कमरेडहरूले बोल्ने दुई चार शब्दले सिङ्गे देशलाई तरङ्गित बनाउनेछ, लाखौँ कार्यकर्तालाई तरङ्गित बनाउनेछ। म यसलाई जोड्नका निम्ति कमरेडहरूलाई एउटा सानो तथ्याङ्क प्रस्तुत गर्न चाहन्छु। यो तथ्याङ्क मैले 64 सालदेखि 82 सालको निर्वाचनसम्म आइपुग्दा कम्युनिस्टहरूको उतार चढावको परिस्थितिलाई जोडेर थोरै अनुसन्धान गरेर बनाएको छु। कमरेडहरू, सारांशमा भनौँ, 64 सालको निर्वाचनमा त्योदेखि आजसम्म लगभग 20 वर्ष बित्यो, 18 वर्ष बितिसकेको छ। त्यस बेलामा 55.70% रहेको कम्युनिस्ट जनमत आज घटेर कहाँ पुग्यो? आज लगभग 22%मा। 22 दुना 44, 10 54, 1 55। यत्रो क्रान्तिको निर्माण गर्ने, जनयुद्ध गर्ने, शान्तिपूर्ण सङ्घर्ष गर्ने, राजतन्त्र फाल्ने, गणतन्त्र ल्याउने, सङ्घीय लोकतान्त्रिक गणतन्त्र निर्माण गर्ने, कम्युनिस्ट आन्दोलनको स्वर्णकालको सिर्जना गर्ने नेताहरू पनि यहीँ हुनुहुन्छ। कम्युनिस्ट आन्दोलनले असाध्यै ठुलो धक्का खाएको परिस्थितिलाई हेर्ने चस्मदिद गवाह पनि यहीँ हुनुहुन्छ। आज हामी उठ्ने प्रण गरौँ। यो उठ्ने प्रण गर्नका निम्ति निश्चय नै काहीँ करेक्सन गर्नुपर्नेछ। हो, त्यो करेक्सन गर्ने बिन्दु के हो, बुँदा के के हुन्, हाम्रो दृष्टिकोण के हो?